दोहामा 2022 मार्च 26-27मा सम्पन्न हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको नेतृत्वको टोलीको भ्रमणमा समर्थन गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री तोयम रायको मिति 2078 12 18देखि 2078 12 27सम्मको भारत भ्रमण स्वीकृत गर्ने। नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा स्याङ्जा जिल्ला वालिङ नपा वडा नम्बर 8 का श्री लेखनाथ शर्मा पङ्गेनी र काठमाडौँ जिल्ला नागार्जुन नपा वडा नम्बर 1 का डाक्टर जीवन अङ्गाईलाई नियुक्त गर्ने। जनवादी गणतन्त्र चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने। चीन सरकारसँग भएको Implementation Agreement of China Aid on Oil and Gas Resources Survey Project in Nepal सम्झौताको 2 वर्ष समयावधि थप गर्ने। नेपाल र जनवादी गणतन्त्र चीनबीच शून्य भन्सार तथा कोटारहित ड्युटी फ्री कोटा फ्री सुविधा सम्बन्धी एलओई स्वीकृत गर्ने। नेपाल र जनवादी गणतन्त्र चीन बीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गर्ने। दुग्ध विकास संस्थाको महाप्रबन्धक पदमा बलरा नपा 3 सर्लाही निवासी सञ्जीव झालाई नियुक्त गर्ने। जापानका लागि नेपालका पूर्व राजदूत केदार भक्त माथेमालाई जापान सरकारबाट प्रदान गरिने The Order of Japan, the Order of the Rising Sun Gold and Silver Star सम्मान ग्रहण गर्न स्वीकृति दिने। राष्ट्रिय भूमि आयोगको सदस्यमा श्री भैरव रेग्मी तानसेन 4, पाल्पा र नापी विभागको उपमहानिर्देशक श्री करुणा केसीलाई तोक्ने। चितवन इन्जिनियरिङ क्याम्पस रामपुर चितवनलाई ब्याचलर अफ आर्किटेक्चरमा विद्यार्थी सङ्ख्या 24 जना सहितको नयाँ कार्यक्रम अध्ययन अध्यापन गराउन अस्थायी मान्यता प्रदान गर्ने। तिलौराकोट कपिलवस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने। लोकसेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीका पदहरूमा नियुक्त तथा पदस्थापना गर्ने। नेपाल दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने।